नेपाली साहित्य सम्मेलन दार्जीलिङको आयोजनामा शताब्दी वर्षलाई केन्द्र गर्दै 2011 भानु जयन्ती समारोह पूर्वार्द्धको कार्यक्रम भानु सरणी चौरस्तामा अनि उत्तरार्धको कार्यक्रम नेपाली साहित्य सम्मेलनको सुधपा प्रेक्षागृहमा सम्पन्न गरिएको थियो। दुवै कार्यक्रमको अध्यक्षता डाक्टर चन्द्रकुमार राईले गरेका थिए। पूर्वार्द्धको कार्यक्रम साहित्यकार सीताराम काफ्लेको प्रमुख आतिथ्य अनि उत्तरार्धको कार्यक्रम वरिष्ठ कवि टेकध्वज जिम्बा आशाको प्रमुख आतिथ्यमा सम्पन्न गरिएको थियो। पूर्वार्ध अनि उत्तरार्धको कार्यक्रममा जीटीए प्रमुख कार्यपाल अनित थापाको उपस्थिति रहेको थियो भने कार्यक्रमलाई पूर्वार्धको कार्यक्रममा सम्बोधन गरेका थिए। दुवै कार्यक्रममा गोदुनिस अध्यक्ष प्रवीण जिम्बा, भरत प्रकाश राई, अधिवक्ता दुर्गा खरेल, अधिवक्ता अमर लामा, वरिष्ठ कवि टेकध्वज जिम्बा आशाको प्रमुख आतिथ्य, गोदुनिस अध्यक्ष प्रवीण जिम्बा, सम्बन्धित व्यक्तित्व डाक्टर साङ्मु लेप्चा आदिको उपस्थितिमा सम्पन्न गरिएको थियो। भानुभक्तको शालिगमा दीप प्रज्वलनको साथमा पण्डित मोतीलाल ब्राह्मणद्वारा शङ्खघोष गर्दै कार्यक्रमको आरम्भ गरिएको थियो। कार्यक्रममा थप आकर्षक तुल्याउँदै सन्त तेरेजा कन्या उच्च माध्यमिक विद्यालय अनि सन्त रोबर्ट्स उच्च माध्यमिक विद्यालय साथसाथै महारानी उच्चतर कन्या माध्यमिक विद्यालयका विद्यार्थीहरूद्वारा रामायण पाठ प्रस्तुत गरेका थिए भने भारतीय खस हितकारी सङ्गठनबाट खैजडी नृत्य प्रस्तुत गरेका थिए। दुवै कार्यक्रममा नेपाली साहित्य सम्मेलनका मूल सचिव महेन्द्र प्रधानद्वारा स्वागत सम्बोधन प्रस्तुत गरिएको थियो। उत्तरार्धको कार्यक्रममा युवा प्रतिभा उमङ तामाङद्वारा लोक सङ्गीत प्रस्तुत गरिएको थियो। 2025 को बाल साहित्य एकाडेमी पुरस्कारको निम्ति चयन भएका नारी हस्ताक्षर साङ्मो लेप्चालाई नेपाली साहित्य सम्मेलनको पक्षमा डाक्टर सीके राईद्वारा श्रद्धा अर्पण, विशिष्ट अतिथि प्रवीण जिम्बाद्वारा स्मृति चिन्ह अनि मूल सचिव महेन्द्र प्रधानको बाहुलीबाट अभिनन्दन पत्र प्रदान गरेर सम्मानित गरियो। उत्तरार्धको कार्यक्रमलाई आकर्षक तुल्याउँदै विद्यार्थी कविहरू क्रमैले रमिला थामी, रोहन मगर, अभिमन्यु सिंह, राधिका प्रधान, अनुसना गुरुङ, दृष्टि बर्मन, जेनिसा राईले कविता वाचन गरेपछि स्थापित कविहरू क्रमैले नमिता राई बल, सुनिल प्रणामी, कौशल्या मुखिया, श्रवण कुमार प्रधान, विशाल सर्गाई आदिले मनमोहक कविताहरू वाचन गरेका थिए।
आदिकवि भानुभक्त आचार्य, जसले हाम्रो जिब्रो जिब्रोमा हाम्रो भाषा दिनुभएको छ, छिन्न भिन्न भएको नेपाली समाजलाई भाषाको रूपमा सूत्रमा बद्ध गरी आज हामीलाई अनेकतामा एकताको प्रतीक स्वरूप एउटा भाषा, साहित्य, संस्कृति र शिक्षण संस्थानहरूद्वारा हामीलाई एकत्रित तुल्याउनु भएको छ। श्रद्धेय आदिकवि भानुभक्त आचार्यमा हाम्रो श्रद्धा सुमन।
अगाडि सागरको मथन गर्दा बाँसुकी सरी लपेट्न मन्दर झैँ जन सुनकी सेक्री कबरी बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गेश्वर बन्दा ऋतु मनमा गदाधारिणी सुन्दर मयुर पनि जसका परमा कुमारी रूपधारी रहेकन सबै स्वर्गभरिमा पवित्रै गर्छन् जो पूजन गर्दा देवगणमा कृपामा अथानुवाक सोतम विखेपैका बसो पवित्र तिस्रो व्रत पते सप्त भैतो जय जय शर्मा तिस्रो दशे शर्मा से दिगो देशेता तिस्रो देशेता पञ्च व्रत तिस्रो दशैकुन सप्त। ओम पार्थाय वर्गेता भवत नारायणे स्वयं व्यासेन गैता मन मारते अद्वैतम वाचिने भवति इमस्ताद साध्यायिनी ममता मनसा वैदनप गीते भवेदैसेन नमस्ते व्यास विशाल बुद्धे पुल्लाल पत यत पजनेता येन त्वया भूकैलं प्रतिमय प्रदीप प्रपन्न वजाताय त्वतवेतैक्वार ज्ञानमन्दा कृष्ण गीतामर्जोहे नमः। सर्वपनि सदो गावो दुग्ध।
जो अन्य जातिहरू आउँछन् यहाँ जान्दैनन्, बोल्दैनन्, पढ्न बुझ्दैनन्।
र हामीले भारतको संविधानले हामीलाई नेपाली भाषालाई मान्यता पाएपछि आफ्नो मातृभाषाबाट दरखास्त गर्नु अथवा उनीहरूसँग हाम्रो समस्या राख्नुको निम्ति पनि हामीले कि हिन्दी कि अङ्ग्रेजी कि कुनै पनि भाषा बोल्नुपर्छ, लेख्नुपर्छ र यो कुरो पनि व्यवस्था हुन सकोस् र विभिन्न अधिकारीहरूलाई नेपाली भाषा शिक्षणको निम्ति नेपाली अकादमीमा यस्तो कक्षा पनि खोलियोस् भन्ने नेपाली साहित्य सम्मेलन दार्जीलिङ को तर्फबाट पक्षबाट म जिटिए को प्रशासक महोदय साथै पश्चिम बङ्गाल सरकार समक्ष म विनम्र अनुरोध राख्दछु, माग राख्दछु, विनम्र अनुरोध टक्र्याउँदछु। र अन्य कतिपय विषयहरू छुट हुनु जाला। हाम्रो केहीपछि एक घन्टाको निम्ति विश्राम छ भोजनको, सबैजना भोजन ग्रहणको निम्ति तल साहित्य सम्मेलनको पुस्तकालय कक्षमा धाइदिन अनुरोध गर्छु। र अहिले भर्खरै मात्र हाम्रो जिटिएका सम्माननीय अध्यक्ष श्रद्धेय श्री अमित थापा महोदय आइपुग्नुभयो। उहाँको बाहुलीबाट आदिकवि भानुभक्त आचार्य प्रति श्रद्धासुमन अर्पण गर्नुभयो र अहिले उहाँले अलिकति उहाँ विलम्ब साथ आउनु भए तापनि नेपाली साहित्य सम्मेलन उहाँप्रति आभार अभिनन्दन टक्र्याउँदछौँ। धन्यवाद।
काफ्लेज्यू आइपुग्नु भएको छ यति टाढोबाट। आजको प्रमुख अतिथिको रूपमा उहाँलाई पनि नेपाली साहित्य सम्मेलन हृदयबाट नै धन्यवाद प्रकट गर्दछ। अनि यहाँ जातिलाई माया गरेर, भाषालाई माया गरेर, साहित्यलाई माया गरेर यहाँ भेला हुनुभएको सम्पूर्ण जो जो आउनुहुन्छ तलको कार्यक्रममा र कार्यक्रममा बस्न अगाडि सबैले आफ्नो भोजन ग्रहण गरेर सुतपा सभागृहमा कार्यक्रमको निम्ति बसिदिनु हुन निवेदन गर्दै नेपाली साहित्य सम्मेलनको मूल सचिवको तर्फबाट तपाईँहरूलाई पुनः धन्यवाद ज्ञापन।
आदौ रामातपोवनधिगमनं हत्वा मृगं काञ्चनम् वैदेहीहरणं जटायुमरणं सुग्रीवा संभासनम् बालिनिदानं समुद्रतरणं लङ्कापुरी दाहनं पश्यत् रावणकुम्भकर्णहननं एतादहि श्रीरामायणम्। बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोगो गरुडी भनी।
उपस्थित महानुभावहरूलाई भानु शालिगमा दीप प्रज्वलन गरिदिन आग्रह गर्दछु।
यही हो ल।
उदयमान हाम्रा कविहरूको यहाँनिर अब
कति मिनट गरिदिएन अरे नाना?
कविता उहाँले गरेको चाहिँ गरिदिनु कि नानीहरूले कविता कति 1 मिनट 2 मिनट तिम्रो इच्छा।
उपस्थिति रहनेछ र भानुभक्तलाई पुनः हामी श्रद्धाञ्जली अर्पण गर्दै हामी कविताको रसदानमा लागिरहेको छौँ। र प्रथम हाम्रा ती विद्यार्थी नानीहरू जसको नाम पहिलो आएको छ कवि रक्षित गुरुङ, उहाँ हुनुहुन्छ सन्त रोबर्ट हाई स्कुलबाट, उच्च विद्यालयबाट रक्षित गुरुङ।
नमस्कार सबैमा। मेरो कविताको शीर्षक हो किन पढ्नु र साहित्य। किन पढ्नु र साहित्य, किन पढ्नु र साहित्य, जाउँ बरु मुभी हेर्न। जयन्ती भानु, जयन्ती भानु को अरे? उसको बर्थडे त अस्ति होइन। दौरा सुरुवाल, चौबन्दी चोली, संस्कृति र परम्परा। दौरा सुरुवाल, चौबन्दी चोली, संस्कृति र परम्परा। व्यर्थको यो कविता काम पनि लाग्छ कि हासलमा? बरु पढ्छु विज्ञान, बन्छु वैज्ञानिक, जान्छु विदेशतिर। बरु पढ्छु विज्ञान, बन्छु वैज्ञानिक, जान्छु विदेशतिर। अनि भन्छ किन पढ्नु र साहित्य? साहित्यको आन्दोलनमा किन टाउको दुखाउनु? साहित्यको आन्दोलनमा किन टाउको दुखाउनु? भाषाले मान्यता पायो, भाषाले मान्यता पायो, खै भाषा? जता हेऱ्यो त्यतै इङ्ग्लिस, नेपालीको अत्तो पत्तो छैन। जता हेऱ्यो त्यतै इङ्ग्लिस, नेपालीको अत्तो पत्तो छैन। मेरो छोराछोरीले नेपाली जान्दैनन्, मेरो छोराछोरीले नेपाली जान्दैनन्। इङ्ग्लिस पनि आउँछ आउँदैन थाहा छैन। भाषा बोल्न आउँछ भइगयो त। अनि भन्छ किन पढ्नु र साहित्य? निकाल्छन् साहित्यको इतिहास, उहिलेको कुरा मलाई पनि थाहा छैन र। आदिकवि पारसमणि भानुभक्त उसको भाइ होइन र? रातभरि हुली चल्यो लेख्ने उसको ज्वाइँ होइन र? भयो त अनि। इन्द्रबहादुर राई चिने, पारसमणि प्रधान चिने, शिवकुमार राई चिने, भयो त। अरू को चिन्नु? सपना देखाउने धनमती, सपना देखाउने धनमती, माछाको मोल बुझाउने रने। होस् होस्, चिन्दिनँ सबैलाई, अलि बिजी छु के, परदेशमा छु, विदेशमा छु। टाइम पाए भने बरु मोबाइलमा रिल हेरिबस्छु, नेटफ्लिक्स एन्ड चिल आरामले। यति धेरै मजा छ, यति धेरै सोसियल मिडिया। म एक्लै हुनलाई पर्याप्त छ, म सामाजिक हुनलाई प्रशस्तै छ, म हुनलाई धेरै छ। अनि भन्छ किन पढ्नु र साहित्य? पढ्नेहरूको सभ्य भिडमा, पढ्नेहरूको सभ्य भिडमा हरायो साहित्य, पढेर साहित्य हरायो साहित्य।
धन्यवाद नानीलाई, एकदमै राम्रो कविता। कविताको मर्मलाई हेऱ्यो भने कविता अति उच्च स्तरीय ढङ्गमा लाग्यो मलाई कविता। र फेरि पनि हाम्रा सन्त बोर्ड स्कुलका नानी रोहन मङ्गललाई यहाँ, रोदन मङ्गललाई यहाँ म निम्त्याउँछु। रोदन मङ्गर।
नमस्कार। स्वरचित कविताको शीर्षक रहेको छ धिप्री बत्ती। उहिले उहिले सबैलाई चाहिने, हरेक गाउँघरमा पाइने एक प्रकारको साथी जस्तो। यो थिएन त जीवन नै अन्ध्यारो हुन्थ्यो। हो, म गर्दैछु कुरा त्यही धिप्री बत्तीको। धिप्री बत्ती तिमी बलिबस्, तिम्रो तापले छरिदेऊ प्रकाश यहाँ, तिम्रो तापले छरिदेऊ प्रकाश यहाँ, तिमी नभई नहुने, तिमी बिना त रात नै अँध्यारो हुन्थ्यो। तिमी नभएको भए सबैको जीवन खुल्लो हुन्थ्यो, तिमी नभएको भए सबैको जीवन खल्लो हुन्थ्यो। तिमी बिना त अँधेरो नै अँधेरोमा रुच्दैन थियो होला हामीलाई आहार। तिम्रो आविष्कार नभएको भए अन्धकारमै बित्थ्यो होला जीवन। तिम्रो आविष्कार नभएको भए अँधेरोमै बित्थ्यो होला जीवन। पहिला पहिला बितायो।
नानीहरू लेख्दै जानुहोस्, तपाईँहरूको अझै माझिँदै जानुपर्छ तपाईँहरूको यो रचनाहरू। र फेरि सन्दर्भ बोर्ड महाविद्यालयबाट म बोलाउँछु सन्जोग छेत्रीलाई। सन्जोग छेत्री
नमस्कार। मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य घाँसीसँग। कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। भएर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनाहरू त शीतल पार्टीकै छन्, जे धन र चिजहरू छन् घरभित्र नै छन्। त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकन बस्नु नराखी कृति, धिक्कार हो मकन बस्नु नराखी कृति। धन्यवाद।
नानीलाई धन्यवाद छ। र अब फेरि पुनः म यहाँ निप्ट्याउँछु सन्ताबोर्डका नानी पार्छेन छोग्यल भोटियालाई। पार्छेन छोग्यल भोटिया
भानुभक्त जेलमा। कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। भानुभक्त जेलमा। रोज रोज दर्शन पाउँछु, चरणको ताप छैन मनमा कछु। रातभर नाच पनि हेर्छु, खर्च नगरी ठुला क्यान म हुन्छु। लामखुट्टे उपियाँ उडोस्, यी सङ्गी छन् यिनकै लहैमा बसी। लामखुट्टेहरू गाउँछिन् ती उपियाँ नाच्छिन् म हेर्छु बसी। धन्यवाद।
नानी पार्छेनलाई एकदम धेरै धेरै धन्यवाद। यतिको उमेरमा नानी यहाँ निस्किएर कविता रिसाइटेसन गर्नु भनेको सानो कुरो होइन। उहाँको आँट ठुलो छ, अझै लेख्दै जानुहोस् नानी। सन्त रोबर्ट विद्यालयबाट म फेरि निम्त्याउँछु हाम्रा अर्को नानी आवाज राई। यो जति जति नानीहरूको नामहरू छ मलाई एकदमै मन पर्यो। सन्जु, पार्छिन, प्रजल, आवाज, रोधन, रसमय गुरुङ, साह्रै राम्रो नामहरू।
काठमाडौँको बालाजु पार्कमा भानुभक्त। कविताको शीर्षक छ कान्तिपुरी नगरी। कवि हुनुहुन्छ आदिकवि भानुभक्त आचार्य। कान्तिपुरी नगरी। चपला अबलाहरू एक सुरमा, गुणकेशरीको फुलली शिरमा, हिरण्य सखिलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धन्य, खुसी छन् मनमा बहुतै पुण्य, जनकी यसरी सुखकी सागरी, अलकापुरी कान्तिपुरी नगरी। कहीँ भोट र लन्डन चीन सरी, कहीँ कालभरि गल्ली छ दिल्ली सरी, लखनऊ पटना मद्रास सरी।
आवाज राईलाई पनि धेरै धेरै धन्यवाद छ नानीलाई। अब अर्को नानीलाई निम्त्याउँछु सन्त रोबर्ट पार्क विद्यालयबाट नै श्लोक गुरुङ। श्लोक गुरुङ नानी, श्लोक गुरुङ चाँडो आउनु पर्यो यहाँ। श्लोक गुरुङ छ कि छैन होला है नानी श्लोक गुरुङ? उसो भए अहिले आएछन् मलाई बताउनु होला है नाम, म अर्को यहाँ कविलाई बोलाउन चाहन्छु। हाम्रा वरिष्ठ कवि काजी छेत्रीज्यूलाई म यहाँ निम्त्याउँछु। काजी छेत्रीज्यू।
सबैलाई एकैचोटि नमस्कार गर्दै मेरो कविता सुरु गर्न लागिरहेछु। कविताको शीर्षक छ उफ यो कस्तो जिन्दगी, उफ यो कस्तो धरसाई भएको जिन्दगी। अधमरो नरकङ्काल शमशान घाटमा ठिङ्ग उभिरहेको, अर्ध जल्दै गरेको धुवाँभित्र समस्यै समस्याको पहाड काँधमा बोकेर मै हुँ भन्ने खोक्रो आडम्बर अँगालिरहेको, आफ्ना सन्तानहरूलाई दलदलमा होमेर रक्तन्त नग्न शरीरमा काँडै काँडाको साङ्लोले जक्डिरहेको, उफ यो कस्तो पीडान्तक जिन्दगी। झरम ऐना फुटे झैँ आकाश खसेर पिठ्यौमा बिजिरहेको, चकनाचुर भएका हाडखोरहरू बटुल्न डुँडे पाइला लम्किरहेको, अन्धकारको मध्यरातमा।
हाम्रा वरिष्ठ कवि काजीज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँनिर अब बेसी छैन, हामीसँग तीनजना कविहरू छन् र मैले सबभन्दा ठुलो गल्ती गरेछु, दुईजना नानीहरूलाई अझै मैले यहाँनिर निम्ताउनु बाँकी छ। ती नानीहरू छन् सन्तर्ट बोर्ड विद्यालयका नानी प्रञ्जल छेत्री, नानी प्रञ्जल छेत्री।
नमस्कार। मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य कचहरीमा। बिन्ती दिन्छ विचारीसित म कति गरौँ चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गराए झै अनि पछि दिन दिन भन्दछन् भोलि भोलि। कि त सक्दिन भन्नु कि तब छिनिदिनु क्या भन्छन् यी भोलि। भोलि हुँदैमा सकभर बितिगयो बक्सियोस् आज झोली। धन्यवाद।
नानीलाई धेरै धेरै धन्यवाद। र म अर्को नानीलाई निम्ताउँछु, खुबै राम्रो नाम रहेछ, श्लोक गुरुङ। श्लोक गुरुङ।
सबैमा नमस्कार। मेरो कविताको शीर्षक रहेको छ भानुभक्तलाई सम्झिँदा। कविताको शीर्षक रहेको छ भानुभक्तलाई सम्झिँदा। कवि हुनुहुन्छ सुमित्रा अविरल। कवि तपाईँले लेख्नुभयो रामको कथा। कवि तपाईँले लेख्नुभयो रामको कथा, तर त्यो त थियो नृत्य व्यथा। साँचो साँचो अभिप्राय मनको थियो, साँचो साँचो अभिप्राय मनको थियो, शब्दले सजियो जनपद थियो। गाउँ गाउँको बोलीमा खोल्यो उज्यालो, गाउँ गाउँको बोलीमा खोल्यो उज्यालो, घाम झैँ झल्कियो अक्षरको चालो। मन्दिर मन्दिर मात्र होइन, मन्दिर मन्दिर मात्र होइन, खेत र बारी डाँडा काँडा चौतारा झरना सरी, बगरबाट उफ्रिए त्यहाँ शब्दहरू सारा, बगरबाट उफ्रिए त्यहाँ शब्दहरू सारा, बग्न थालिए आम जीवनको धारा। शिक्षा शिक्षा थिएन तर सम्झिन्थे सबै, शिक्षा शिक्षा थिएन तर सम्झिन्थे सबै, कण्ठस्थ जस्तै पङ्क्तिहरू रचे। रामायण रामायण त अनुवाद मात्र थिएन, रामायण रामायण त अनुवाद मात्र थिएन, थियो त्यसमा समाजको सपना, थियो नयन, थियो त्यसमा भरोसा, थियो पीर, मौन अभिव्यक्ति थियो शिर। आज पनि पढ्छौ ती अनमोल कुरा, आज पनि पढ्छौ ती अनमोल कुरा, जहाँ सुन्छौ हलोको सानो गुर्राहा, जहाँ सुन्छौ हलोको सानो गुर्राहा। शब्दहरू त पुरानो तर आत्मा त ताजा, भानुभक्त अमर हुनुहुन्छन् हामीभित्र राजा, भानुभक्त अमर हुनुहुन्छन् हामीभित्र राजा। धन्यवाद।
श्लोक नानीलाई धेरै धेरै धन्यवाद। अब हाम्रो कवयित्री श्रीमती मुन्ना राई तामाङज्यूलाई यहाँ निम्ताउँछु र हामीमा अब अन्तिम कवि रहनुभएको छ, उहाँलाई अन्तिममा निम्ताउँछु।
महानुभावहरूलाई मेरो 20औं भानु जयन्तीको शुभ उपलक्ष्यमा गोर्खे सलाम।
यो जुन चाहिँ शालिग छ, यो शालिगको अगाडि भनौँ नानीहरूदेखि लिएर वृद्ध कविता यहाँनिर पाठ गरिरहेको छ।
म सैन्यद्वारा सजित कविता पठन गर्न लागिरहेकी छु, स्वीकार्नुहोस् भावना। अनि म एउटा भन्न चाहन्छु केही कुरा, म नेपाली साहित्य सम्मेलनको गत वर्षदेखि आजीवन सदस्य हुँ, त्यो म जनाइदिन चाहिरहेको छु।
मैले देखिरहेको छु। यसको आजको दिनमा मैले प्रत्यक्ष गर्ने समीकरणबाट तपाईँहरूलाई प्रस्तुत गर्ने र अहिलेको लागि भने म तामाङ।
सो मेरो कविताको शीर्षक छ भावना, आदि कवि भानुभक्तप्रति।
नेपाली साहित्य रूपी गगनमा उदायो आदि कवि रूपी भानु। हामी सबै नेपाली जातिले उहाँलाई कसरी भुलेर जानु? वाल्मीकिद्वारा लिखित संस्कृत रामायण गरेर नेपालीमा अनुवाद दिनुभयो आदिकवि भानुले सबै समकालीन कविहरूलाई मात। बधु शिक्षा तथा प्रश्नोत्तरी जस्ता कविताहरू लेखेर बुझाइदिनुभयो मानिसहरूलाई जीवनको यथार्थवाद। जबसम्म रहन्छ सूर्य, चन्द्र र ताराहरू यो नभमा, तबसम्म रहन्छ आदिकवि भानुको नाम एवं यश यो भवसागरमा। धन्यवाद।
रचित रिसाइटेड भएपछि चाहिँ हाम्रो कविताको कार्यक्रम यहीँ समाप्त भएको घोषणा म गर्न चाहन्छु।
होइन होइन, बस्नु बस्नु बस्नु।
लिनुहोस् हजुर।
अहिले म झुली पठाउँछु, बस्यो भने।
एक दिन नारद मरत लोक झरी गया हेरौँ तमासा बनी, ब्रह्मालाई भयो अचम्म मनमा अत्यन्त दुखी बनी। कहाँबाट हजुर आउनुभयो डुल्दै अहिले यता, देख्छु दिन मलिन कान्ति मुखको इच्छा त जाने कता। लीलाले रघुनाथ पनि त, लीलाले रघुनाथ पनि त अत्यन्त दुखी भया, बानरको सर्प विभीषणमा त साह्रै डराइ गया। तिम्रा बासो निश्चित पल्लछ तिमी जाऊ घरैमा भनी, मन्त्रीवर्गलाई साथ घरमा छिटै पठायो पनि। रावण उच्च टारीमा बसी कति आए त वीर भनी, हेर्दै लड खतम गरिकन हुकम दिन्छ लड वीर भनी। देख्नु भयो रघुनाथले चाहिँ बाण छोडिदिनु भयो दसैँ, त्यस बाणले दशरथ दास मुकुट नै काटी खसायो तसै।
कि नेपाली साहित्य सम्मेलनले आजको उत्तरार्ध अथवा सेकेन्ड हाफ कार्यक्रम पनि सम्मेलनकै निजी भवन सुधपा सभागृहमा सम्पन्न गर्नेछ। यहाँ पनि यहाँहरूलाई हामी स्वागत जनाउँदछौँ र म निम्ताइरहेको छु प्रमुख अतिथिको सम्भाषणका लागि आजका प्रमुख अतिथि साहित्यकार सीताराम काफ्ले आफ्नो अतिथिको सम्भाषण प्रस्तुत गर्न लागिरहनु भएको छ। हामी उहाँलाई स्वागत जनाउँदछौँ।
आजको यो पहिलो सत्रको कार्यक्रमका अध्यक्ष महोदय, नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राईज्यू, सचिव महेन्द्र प्रधानजी र मित्र योगेनजी, यहाँहरू सबैलाई सम्झना गर्दै मभन्दा अग्रज यस मञ्च अघि देखिरहेको छु। बोलाउँ भने तिमीलाई बात लाग्ने डर, आदरणीय सङ्गीतका स्रष्टाहरू र समाजका अभियन्ता जिटिएका अधिकारीहरू, आदरणीय दाई अमर लामा, धेरैका अभिभावक उहाँ कानुनविद र सँगसँगै गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारीहरू जो जो यहाँ उपस्थित हुनुहुन्छ र हामी सँगसँगै र हामीलाई अघि मार्ग प्रशस्त गर्ने आदरणीय दाई प्रेम प्रधान, साहित्य अकादमीका पूर्व संयोजक र साहित्य अकादमी पुरस्कार प्रापक र यस सम्मेलनसँग धेरै अघिदेखि आबद्ध र मलाई मुख्य अतिथिले केही सम्बोधन गर्नुपर्ने कुरामा अब यहाँबाट यो वन्दे उमापतिं सुरगुरुं वन्दे जगत कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशुनाम पति, यो पशुपतिको सानिध्यमा छौँ हामी, काखमा छौँ, दार्जिलिङको मुटु जसले यहाँबाट यात्रा गरेर जान्छ र यहाँबाट यात्रा गरेर गइसकेपछि एउटा विश्वको केन्द्रस्थल मानिने चौरस्ता, अब त्यहाँ भानुको शालिग र यी सबै इतिहासहरू लेखिसकिएका छन्, इतिहास भइसकेका छन्। र नेपाली साहित्य सम्मेलन 100 वर्ष पुरा गरिसकेको, आयु पुरा गरिसकेको यो सम्मेलनले जुन आफ्नो मार्ग प्रशस्त गर्दै स्थापनाकालदेखि यो भानु जयन्ती मनाउँदै भारतलाई नै प्रतिनिधित्व गर्ने यो संस्था बनिसकेको छ। र हामी सर्वप्रथम कालेबुङबाट, नेपाली साहित्य अध्ययन समितिबाट र सँगसँगै मेरो स्कुल विगतको कुमुदिनी होम्स, जहाँ टिकाराम शर्मा एकजना धुरन्धर नाटककार हुनुहुन्थ्यो, धेरै राजनीतिज्ञहरू, डम्बर सिंह गुरुङ त्यही स्कुलका संस्थापक, उहाँहरू सबैबाट आजको यस मुहूर्तमा यो 100 वर्ष आयु पुरा गरेको दार्जीलिङ एउटा नेतृत्व गर्ने भाषा होस्, साहित्य होस्, कला र संस्कृति अनि सङ्गीत, जहाँ अम्बर बाँचे, जहाँबाट यही हो दार्जीलिङमा सङ्गीतका शिखर पुरुषहरूले यात्रा गरेको त्यस्तो पवित्र स्थल हो यो दार्जीलिङ। र यसले गरेको निर्णय भारतले मानिलिन्छ, भारतमा बस्ने गोर्खाहरूले मानिलिन्छन्। त्यसै कारण दार्जीलिङ एउटा मुटु मानिन्छ भारतको। हामीले अघि सुन्यौँ नानीहरूको कविता, केही कलिलो कविता, केही उर्वर कविताहरू। याद आउँछ आज हामीलाई इन्द्रबहादुर राई कथाका शिखर। हामी सम्झना गर्छौँ लखीदेवी सुन्दास, जो नेपाली साहित्य सम्मेलनमा लौरो टेकेर पुग्नुहुन्थ्यो समय समयमा। त्यसभन्दा अघिका अग्रजहरू, धेरै पूर्वजहरू बितेर गए, रामलाल अधिकारीहरू, र उहाँहरू सबै सबै इतिहास पुरुष भइसके। यही सम्मेलनका स्रष्टा अनि द्रष्टाहरू। र मैले आज सबै इतिहास बताएर लेख्नुपर्ने कुरा लेखिसकिएका छन्, अब लेख्नुपर्ने बाँकी नव पिँढीहरूले लेख्नेछ। हाम्रो अस्तित्वको युद्ध अब हिँड्देऊ बोकेर छाती छातीमा, मेरो ललकार छ युवा पिँढीलाई, मेरो बिन्ती छ युवा पिँढीलाई। यी कुराहरू अगम सिंह गिरीले यही मञ्चबाट गाए यी गीतहरू। अनि यी गीतहरू गाउनका लागि तयार पार्ने परिवेश यिनै भानुभक्त आचार्य हुन्। स्कुल थिएन, विद्यालय थिएन। हाम्रा भानु बसे बलेर जसरी साहित्य आकाशमा, त्यस्तै ध्रुव पनि प्रकाशमान गतिमा यो उत्तर आकाशमा चम्के उज्जवल भानुभक्त यसरी नौलो उज्यालो चरी, शोभापूर्ण नयाँ छटा प्रकृतिको देखा पर्यो सरसरी। यसरी भानुभक्त आचार्य प्रत्येकको हृदयमा प्रवेश गरे। हाम्रा कमान बस्तीतिर शिक्षा थिएन अघि अघि दार्जीलिङमा, अङ्ग्रेजकालीन शासन व्यवस्था थियो, तर भानुभक्तको रामायण बाँच्थे त्यहाँ। यसरी भानुभक्त प्रवेश गरेका छन् यस पहाडमा, गोर्खा जीवनमा, नेपालीहरूको हृदयमा, मुटुमा। यसरी भानुभक्तले हामीले के दियौँ भानुभक्तलाई? केही दिन सकेका छैनौँ, केवल जयन्ती मनाउँदैछौँ र सम्मान गर्दैछौँ। तर उनले दिएका कुराहरू जति छन् अवर्णनीय छन्। अब 1319 श्लोक दिए उनले रामायण, 1319 श्लोक रामायण, कतै खोट छैन भानुभक्तको। शास्त्राणि नैन दहन्ति पावक न चैव क्लेदयन्त्यापो न शोषयति मारुत। र जुन चाहिँ भानुभक्तले जुन कुराहरू छोडेर गएका छन्, कृष्ण रूपी उनी एक सारथी हुन् जसले हामीलाई मार्ग प्रशस्त गरिदिए, भाषाको छन्द सिकाइदिए, पाणिनिले व्याकरण त लेखे, तर छन्द दिए भानुभक्तले, प्राण दिए भानुभक्तले। अघि सबै हामीले शैलीहरू सिक्यौँ। सङ्गीतमा जति शैलीहरू छन् ती भानुभक्तबाट आएकाहरू हुन्। ती हामी पूर्व सङ्गीतकारहरूले पनि जान्नुहुन्छ र आउनेहरूले पनि ती कुराहरू बुझ्नुपर्छ। र उनी सङ्गीतमा पनि थिए उनको भाकाहरू। त्यो पारी गाउँमा रमाइलो ठाउँमा पानी छ हिटीमा, तपाईँ र हाम्रो भेटघाट नहोला बात गरौँ चिठीमा, उनकै शैली यसरी लेखेर छोडिदियो उनीहरूले। र यति भन्दै म मेरो भन्नुपर्ने कुरा यहाँहरू सबैलाई 211औं यो भानु जयन्ती यो उत्सव, यो पर्वमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै म मेरो भन्नुपर्ने कुरा यही टुङ्ग्याउँदछु।
आयोजित यस पूर्वार्धको कार्यक्रममा वरिष्ठ साहित्यकार सीताराम काफ्लेज्यू प्रमुख अतिथिको अभिभार ग्रहण गरी कार्यक्रमलाई शोभायमान तुल्याइदिनु भए बापत आभार सहित अभिनन्दन यो स्मृति चिन्ह सादर प्रदान गर्दछौँ। अध्यक्ष डाक्टर चन्द्रकुमार राई, नेपाली साहित्य सम्मेलन, मूल सचिव श्री महेन्द्र कुमार प्रधान, नेपाली साहित्य सम्मेलन अध्यक्षको बाहुलीबाट यो प्रदान गरिरहेका छौँ। नेपाली साहित्य सम्मेलनको निमन्त्रणालाई स्वीकार गर्नुभई आजको यस समारोहमा शोभा दिनुभई प्रमुख अतिथिको भार ग्रहण गरिदिनु भएकोमा साहित्य सम्मेलनले के कसो गरेको छ त्यसलाई विस्तृत जानकारी गर्नुहुँदै आफ्नो अध्यक्ष समारोहसँग निम्ताउँदछु।
यो अनि विभिन्न पाठशालाबाट पाल्नुभएका शिक्षक शिक्षिकागण, भानुभक्तको विषयमा प्राथमिक पाठशालादेखि लिएर विश्वविद्यालय स्तरसम्म विभिन्न स्तरको विभिन्न पक्षले विभिन्न दृष्टिकोणले अध्ययन अध्यापन गर्दै आउने विषय हो भानुभक्त आचार्य। उहाँको महाकाव्य रामायणमा के पाइन्छ भनेर प्रश्न गर्नुभन्दा के पाइँदैन भनेर भन्नु चाहिँ बढी युक्तिसङ्गत प्रसङ्ग हुन्छ। अघि विभिन्न पक्षलाई भानुभक्तको आफ्नो व्यक्तित्वलाई, रामायणलाई विभिन्न पक्षलाई समेटेर प्रमुख अतिथि महोदयले भनिसक्नु भएको छ र विशेष गरेर म भानुभक्तको विषयमा भन्न चाहन्न, किनभने अघि सुनिसक्नु भएको छ। अघि मैले भनिहालेँ कि प्राथमिक स्तरदेखि विश्वविद्यालयसम्मको स्तरमा पठन पाठनमा भएकोले गर्दा हामी सबैले अवगत छौँ। भानुभक्तको रामायण बाहेक प्रश्नोत्तरी, वधुशिक्षा, भक्तमाला अनि रामगीता यी पाँचवटा रामायण महाकाव्यसँग पाँचवटा मात्र हो। तथापि उहाँको भाषिक एकीकरणले गर्दाखेरि नै उहाँ विद्वत व्यक्तित्व हुनुभयो। उहाँभन्दा अगाडि धेरै कविहरू थिए, शुभानन्द दासदेखि लिएर शक्तिवल्लभ अर्याल, बसन्त शर्मा, भुमानी पन्त आदि आदि थुप्रै थिए। तथापि उहाँहरूले विभिन्न भाषाहरू मिश्रित गरेर नै आफ्नो कविता रच्ने गर्थे, जुन चाहिँ जनसाधारणलाई थाहा हुन्थेन। तर भानुभक्तले नेपाली भाषाको मर्मलाई नै पक्रेर उहाँले रामायण उल्था त गरे, तर उहाँले आफ्नो मौलिकतालाई बढी मान्यता दिएर लेखिएको हुनाले गर्दा, रचिएकोले हुनाले गर्दा उहाँ लोकप्रिय हुन पुगे।